यो रेडियो नेपाल हो। म गुरु भोटियाबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। हिजो राति 11 बजे देउरालीमा सुरक्षाकर्मी र आतंककारी बीच भएको दोहोरो भिडन्तमा 6 जना आतंककारी र 3 जना सुरक्षाकर्मीको घटनास्थलमै मृत्यु भएको छ।
कहाँ होला मेरो माया देख्न मन लाग्यो, उनको यादमा दुई शब्द लेख्न मन लाग्यो। बिर्सेको त छैन होला, बिर्सेको त छैन होला, बाध्यताले टाढा भए। मनको बहाउने सामु पोख्न मन लाग्यो, कहाँ होला मेरो माया देख्न मन लाग्यो। सपनीमा आउँछन् उनी निद भरि भरि, यति माया लाग्छ उनको भनौँ म कसरी। सपनीमा आउँछन् उनी निद भरि भरि, यति माया लाग्छ उनको भनौँ म कसरी। कल्पनामा आउँछन् उनी, कल्पनामा आउँछन् उनी, यथार्थमा टाढा छ। मनको माया उनीसँगै बाँड्न मन लाग्यो, कहाँ होला मेरो माया देख्न मन लाग्यो। सजिएको उनको तस्बिर मेरो मुटुभरि, मेरो माया सँगालेर राख्नु यसै गरी। सजिएको उनको तस्बिर मेरो मुटुभरि, मेरो माया सँगालेर राख्नु यसै गरी। बिर्सेको त छैन होला, बिर्सेको त छैन होला, बाध्यताले टाढा भए। मनको बहाउने सामु पोख्न मन लाग्यो, कहाँ होला मेरो माया देख्न मन लाग्यो।
हेलो, टावर पनि दिँदैन।
अँ भन बुढी।
अनि किन यत्रो दिन यत्रो महिनासम्म फोन नगर्नु भएको नि?
अब के गर्नु, लौरे जिन्दगी यस्तै त हो नि बुढी।
तपाईँको फोन नआउँदा म त कम्ती यहाँ अत्तालिएको थिइनँ नि।
न दिनमा भोक न रातमा निन्द्रा। त्यत्रो रेडियो सुन्छु, रेडियो खोल्छु, रेडियोले समाचारमा भन्छ तपाईँहरूको त्यो बस्ने ठाउँतिर त बेसरी अशान्ति, युद्धै युद्ध मात्रै भएको छ भएको छ भन्थ्यो। अनि म त नि हौ लु तपाईँको फोन पनि नआउनु, एकातिर त्यो त युद्ध चल्नु, म त मनले त के के सोची गएँ सोची गएँ नि। अन्त रेडियोले फुकेको फुकेको गर्छ जति बेला पनि समाचारमा, म त मेरो हंसले ठाउँ छोड्यो नि।
चिन्ता नगर बुढी।
अब त डराउँदिनँ, ढुक्क भयो नि फोन नआएर। अनि फोन चाहिँ अनि किन नगर्नु भएको त नि? युद्धै भए पनि यसो मिलाएर फोन गर्नु पर्दैन?
कम्पनीले फोन गर्न नदिएर हो नि बुढी।
कम्पनीले फोन गर्नु दिएन?
हो, कम्पनीले फोन गर्न दिएन बुढी।
को नि कम्पनीले फोन दिएन कि को नि है? म त भर पनि लाउँदैन आर्मी पुलिसको त, अब जता गयो त्यतै गर्लफ्रेन्ड कि के जाति हुन्छ भन्थ्यो। अनि भा तरुनीतिर पो लागि गयो कि युद्धमा के पो भयो भनेर दुईटा मात्रै कुरा सोच्दै थिएँ। ल मेरो बुढो त भा अर्काले पो ओगट्यो कि।
कहाँ हुन्छ त्यस्तो? हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
कि युद्धमा कतै के पो नि भनेर थियो नि। ल ल ल।
तिमी यति राम्री हुँदा हुँदै म कहाँ अरूलाई हेर्छु र बुढी?
अब म ढुक्क भइहालेँ नि। छिटै आउनु घरमा।
ल बुढी ल, चिन्ता नगर ल।
ल ल ल ल ल, राम्रो आफ्नो ख्याल गर्नु है ल।